राषायनीक मल र राषायनिक विषादी प्रयोग नगर्ने मानसिकतामा खोजी गर्दै जाँदा युट्युब च्यानलहरूमा भेटिएका राजीव दीक्षित, मदन राईहरूका कुराहरू पनि सुनियो, गरियो, तिनले पनि पूर्ण रूपमा पार लागेन। त्यस पछाडि खोज्दै जाँदा बुधबारेमा जयतारा भेट्सको भाइ सरोज काश्यपले उसले चाहिँ मलाई तपाईँ दिल्ली खतिवडाको नाम दियो, त्यहाँ गएर बुझ्नुहोस् बढीबा भन्यो मलाई। अनि त्यही अनुसार म यहाँ आइपुगेँ हजुरकोमा। अब यो लगेर मैले हजुरले भनेअनुसारले गर्छु। त्यो अनुसार भयो भने भयो हुन्छ भनेर ग्यारेन्टीमा अहिले पनि छैन म, तर पनि हुन्छ भन्ने आशमा आइपुगेको छु। अब यो सफलतामा पुग्यो भने मेरो तपाईँको मात्रै होइन, यो पुरै समयको अथवा सबै मान्छेहरूको सिँगै नेपालको सफलतामा लाग्न पनि सक्छ। यो यसलाई प्रयोग गर्नुपर्छ भन्ने आश छ।
अब एउटा कुरो के छ भने तपाईँले यसबाट सफलता हात लगाउने हो भने तपाईँले वडामा, नगरमा यसको तालिमको आयोजनाको लागि तपाईँले कुरा राख्नुहोस्। अब पूर्ण रूपमा कुरा तपाईँले राख्न सक्नुहुँदैन भनेदेखि कि त मेरो युट्युब च्यानल हेरेर तपाईँ सिक्नुहोस्, कि त नभएदेखि डाक्टर कृष्णचन्दको युट्युब च्यानल हेरेर सिक्नुहोस्। अब डाक्टर कृष्णचन्दको युट्युब हेरेर सिक्ने हुँदाखेरि तपाईँको कपाल खुल्छ हेर्नुहोस्, किनभने त्यहाँबाट फिल्टर गरेर कुराहरू निकाल्नुपर्ने हुन्छ। सबै 2200वटा भिडियोहरू छन्, त्यो 2200वटा भिडियोमा 5 मिनटकै हिसाबले राख्नुभयो भने नि कति समय जान्छ तपाईँ आफै विचार गर्नुहोस्। मेरा पनि 80-90वटा भिडियोहरू छन् होइन, त्यसबाट पनि फिल्टर गरेर मैले राखेको कुराहरू हो। र मेन कुरो चाहिँ के हो भने 3 दिनको तालिम तपाईँले, हुन त हामी त्यहाँ 3 महिना पनि तालिम चलाउन सक्छौँ, नसक्ने चाहिँ होइन, तर 3 दिनको तालिम हामीहरूले गऱ्यौँ भने मोटामोटी कुराहरू तपाईँले सिक्नुहुन्छ। सिकिसके पछाडि त्यस बेला तपाईँले आफै खोज गरेर कृषि गर्न सक्नुहुन्छ।
ठिक छ, म वडामा चाहिँ यसको तालिमको लागि म विशेष रूपले लाग्छु, वडाबाट गराइयोस् भनेर।
ल ल, हजुरको शुभ नाम?
धन्यवाद। मेरो होमचन्द्र घिमिरे, मेचीनगर 9।
ए ल, धन्यवाद हजुर।